आदरणीय दर्शक महानुभावहरू, यतिखेर यो तपाईँले इलामको कन्याममा रहेको यो घोडाहरू देखिरहनु भएको छ। यहाँ यात्रुहरू यो घोडा चढेर पर्यटकहरू मजा गर्ने गर्छन् है। पर्यटकहरू यो घोडा चढेर कन्याम चिया बगान सर हैन घुम्ने, चिया बगान वरापरि यो घोडा चढेर तपाईँहरू सवार गर्न सक्नुहुन्छ। यहाँ घोडालाई चाहिँ यहाँ खुट्टामा चाहिँ यो फलाम हाल्ने काम भइरहेको छ यहाँ। ल यो सर घोडा कत्रो अल्को रहेछ यो घोडा त। ल यो सुनिता यहाँ हो त, यहाँ निशुल्क सेल्फी पोस्ट रे। ल यहाँ हेर, ल यहाँ चाहिँ माइका के लेखेछ, कन्याम लेखेको होला उताबाट, यता उल्टो पऱ्यो के हो। ल यताबाट यहाँबाट रहेछ। ल यो कन्याम भनेर नेपाल टेलिकमले चाहिँ निशुल्क सौजन्य गरे जस्तो देखिन्छ। कन्यामले नेपाल टेलिकम राष्ट्रको संसार लेखेको छ नि त। यसरी यो कन्याम भ्यू पोइन्ट हो। अहिले एकदमै धेरै कुहिरो लागेको छ, नत्र भनेदेखि तपाईँले चाहिँ यो कन्याम एकदमै राम्रो दृश्यमा देख्न सक्नुहुन्थ्यो होइन। अहिले चाहिँ यो कुहिरो लागेको कारणले गर्दाखेरि खासै राम्रो सबैतिर चाहिँ प्रष्ट रूपमा देख्न सकिएको छैन होइन। कन्याम हो।
यो त आफ्नै मोबाइलबाट गर्दा भइगयो नि त।
ल एउटा फोटो खिच्यो कति भन न। ल कति रे? एक पिस 300? कहाँ 30 रुपियाँ हुन्छ एक पिस? फोटै राम्रो आउँदैन आज, फोटै राम्रो आउँदैन आज कुहिरो लगाएर। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि इलामको कन्याममा आएर चाहिँ यसरी घोडा चढेर चाहिँ कन्यामको चियाबारीमा सर होइन रमाइलो गर्न चाहनुहुन्छ भने कन्याममा आएर चाहिँ यसरी घोडामा सवार गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यो कन्यामको चाहिँ एकदमै रमणीय दृश्यहरू झपक्क छोपेको यो चाहिँ बादलको घुम्टोभित्र रहेको इलामको चियाबारीमा रमाइलो गर्न सक्नुहुनेछ। यस्तो राम्रो छ यो चियाको बगान, कति चिसो होइन, कति स्वच्छ सफा हावा। यहाँ चाहिँ सर्व गाडीहरू झापा हुँदै काठमाडौँसम्मको गाडीहरू यही बाटो कुद्ने हो होइन, यो बाटो। यहाँ चाहिँ हामी चाहिँ आज यो कन्यामको चियाबारीमा काठमाडौँ जाने क्रममा चाहिँ एकछिन बाटोमा यो रेस्ट गर्ने समयमा चाहिँ यो कन्यामको दृश्यहरू कैद गरिरहेको छु होइन। तपाईँहरू पनि यदि आएर इलाममा घुम्न चाहनुहुन्छ भने यसरी आउन सक्नुहुनेछ। र म पनि तपाईँहरूलाई यसरी यो कन्यामको दृश्य तपाईँहरूलाई देखाउँदैछु। हामी यो काठमाडौँ हिँड्ने क्रममा यो बाटोमा एकछिन रेस्ट हुँदाखेरि यो कन्यामको बजारहरू तपाईँहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु साथीहरू। र यो कन्यामको यो सबै यो बजार हो, कन्यामको यो सानो बजार, रमणीय बजार। ल यसरी घोडामा चढेर सवार गर्न सक्नुहुन्छ सबै यात्रु महानुभावहरू। इलामको कन्याममा तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने र इलामको चिसो थुक्पा र मोमो खान चाहनुहुन्छ भने कन्या तातो थुक्पा चिसो मौसममा होइन खाजा के मोमो चढेर। आदरणीय दर्शकवृन्द, यतिखेर यो सूर्योदय नगरपालिका इलाम जिल्लाको कन्याम चिया बगानको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। आज मिति 2082 साल असोज 23 गते। यो कन्यामलाई चाहिँ बादलको घुम्टोले घरिघरि छेकिरहेको छ। प्रष्ट रूपमा यो चिया बगान सबै देखाउनु मैले पाइरहेको छुइनँ तपाईँहरूलाई, किनभने यो कुहिरो छपक्कै कुहिरोले छोपिरहेको छ। यो यतिखेर इलाम कन्यामको लभ डाँडामा छु म, तपाईँहरूले देख्न सक्नुहुन्छ यो डाँडा। यहाँनिर सम्पूर्ण मान्छेहरू चाहिँ आएर यो डाँडामा चिया बगानको यो चिसो बताससँगै उहाँहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। ल हेर्नुहोस् तपाईँहरूले यो चिया बगान तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यो कन्याममा आएर चिसो हावाको स्पर्शसँगै घुम्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर म इलाम जिल्लाको यो कन्याम सूर्योदय नगरपालिकाको कन्याम चिया बगानमा आएको छु। इलामको मौसम यतिखेर अलिकति हुस्सु लागेको अवस्था छ। जाडो जाडो पनि भइरहेको छ। यतापट्टि हेर्नुहोस् त चिया बगानहरू कति मजाले कुहिरोले झपक्क छोपिएको छ, कुहिरो ढमाढम कुहिरो आइरहेछ है। यतिखेर म यो इलामदेखि काठमाडौँ जाने क्रममा यो हाम्रो गाडी चाहिँ ठ्याक्कै 2 बजी मात्रै छुट्ने भएकोले म अहिले 12 बजेको छ ठ्याक्कै दिनको, लगभग 2 घन्टा जस्तो टाइम खाली भएको कारणले गर्दाखेरि यता एकछिन कन्यामको चिया बगानको अवलोकन गरेर चाहिँ जाउँ न त भन्ने हिसाबले त चिया बगानमा आएको छु साथीहरू होइन। यो चिया बगान तपाईँहरूलाई मैले पुरै त देखाउन सकिनँ किनभने यतिखेर यो चिया बगानमा झपक्कै कुहिरो लागेको छ है। यसरी मैले तपाईँहरूलाई अलिअलि दृश्य देखाउने प्रयास गरिरहेको छु। यो इलामको चिया बगान हो, इलामको कन्याम हो है। ल यतिखेर यहाँ सुनिता म्याम हुनुहुन्छ। ल यहाँबाट चाहिँ नै यो सिँढी नै सिँढी गएर चाहिँ माथि डाँडामा गएर लभ डाँडा भन्छ, त्यो लभ डाँडामा चाहिँ अवलोकन गर्न सकिन्छ। दर्शकबिन, यो चाहिँ इलाम गोलाखारका भन्ज्याङ मुनतिर हो। यहाँबाट चाहिँ तपाईँहरू चाहिँ पैदल यात्रा हिँडेर तल माई खोलासम्म जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ बाटो छैन, यहाँबाट गाडी यहाँबाट उँधो जाँदैन। यहाँबाट जति पनि यात्रु महानुभावहरू झापाको यात्रा गर्दै हुनुहुन्छ भने यहाँदेखि चाहिँ तपाईँहरूले भारी बोकेर तल माई खोलासम्म जानुपर्ने हुन्छ। तपाईँहरूलाई म यो दृश्य देखाइरहेको छु। यतिखेर म इलामदेखि झापा जाने रोडमा छु र यो चाहिँ माई खोला मासतिरको बाटो हो। तपाईँले यो बाटो चाहिँ पूर्ण रूपमा ध्वस्त भएको अवस्थामा देख्न सक्नुहुन्छ। यो बाटो हेर्नुहोस्, यहाँदेखि यो बाटो चाहिँ दबिएर गएको छ उँधो। यहाँ चाहिँ अब अटो पनि छिर्ने अवस्था छैन अहिले। म तपाईँहरूलाई यसरी देखाइरहेको छु यो बाटो, यहाँ अटो छिर्ने अवस्था छैन। बाटो पूर्ण रूपमा यसरी चाहिँ दबिएर गएको छ, ध्वस्त भएको छ। र हामी पनि यतिखेर इलामदेखि यता झापा झर्ने क्रममा यतिखेर यो इलामदेखि यहाँ मासतिर भन्ज्याङसम्म 100 रुपियाँ लिन्छ गाडीले, त्यहाँसम्म चढेर यो तल माई खोला पारी फेरि गाडी लाग्छ, त्यहाँसम्म हिँड्दैछौँ। यहाँबाट मुनि चाहिँ पुरै बाटो चाहिँ डाउन भएर गएको छ। यहाँसम्म चाहिँ बाइक चाहिँ जसो तसो यहाँसम्म चाहिँ आउँछ, अटो पनि छिर्दैन होइन। जसो तसो यहाँसम्म चाहिँ बाइक ल्याएर डाउन रोकेर यहाँदेखि हुँदा फेरि बाटो पुरै यहाँ दबिएर गएको छ। यहाँदेखि तल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ बाटो एकदमै भाँसिएर गएको अवस्था छ। हेर्नुहोस् है, यो पुरै माथिको लेभलको बाटो हो। यहाँदेखि चाहिँ लगभग लगभग 10 फुट 12 फुट जति बाटो चाहिँ डाउन भएको छ। ल यहाँबाट यताबाट यहाँ तल चाहिँ माई खोला हो, माई खोला पारीको त्यो बजार। ल ल ल यहाँ चाहिँ यसरी बाटो फुटेर चाहिँ ध्वजा ध्वजा परेर चाहिँ यो माई खोला, यो झापा र झापा जोड्ने यो माई खोलाको पुल माथिको सडक हो। यो सडकको अवस्था यस्तो छ। यो सडक बन्दैन एकदमै धेरै टाइम लाग्ने अवस्था छ, किनभने यो सडक जति बनाए पनि त्यति नै धेरै भाँसिने सडक हो। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यो यहाँ पहिला पनि धेरै पटक भाँसेर दबिएर चाहिँ धेरै पटक बनाएको सडक हो, तर पनि यो पटक पटक यो सडक चाहिँ यसरी दबिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो इलाम यो ताप्लेजुङ, पाँचथर र इलामका जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ झापाको यात्रा गर्दाखेरि डाइरेक्ट गाडी पाउने, डाइरेक्ट गाडी चाहिँ अहिले चल्ने सम्भावना छैन, किनभने यो बाटो बनिन महिनौ लाग्ने देखिन्छ। धेरै ठाउँबाट टुक्रे गाडीहरू चढ्नुपर्ने अवस्था छ। बीचबीचमा गाडीहरू डाइरेक्ट गाडी पास नभएको कारणले गर्दाखेरि। आदरणीय दर्शक महानुभावहरू, यो तपाईलाई मैले देखाइरहेको स्क्रिन भनेको इलाम नगरपालिका वडा नम्बर 6 घोष हो। यो घोष भनेको चाहिँ यो माथि तपाईलाई यो डाँडा छ, यो डाँडादेखि यो तलको यो बस्तीहरू, यो सबै घोष बस्ती हो। तपाईले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो तल यो तपाईलाई मैले यो देखाइरहेको छु, यो जुम गरेको घर, यो घर चाहिँ यो मैले स्क्रिनमा देखाएको घर चाहिँ विराज तामाङको घर हो, जो चाहिँ विराज तामाङ चाहिँ 12 कक्षा पास गरेर भर्खरै काठमाडौँबाट इलाम आएर बसेको थियो। उसको उमेर 20 वर्ष हो। यो घरदेखि ऊ चाहिँ बडाबाको घर यो माथि बडाबाको घर चाहिँ यो पहिरो तपाईँले देख्न सक्नुहुन्छ, यो पहिरो छ। यो पहिरोभन्दा ठ्याक्कै मुन्तिर उसको घर बडाबाको घर थियो। त्यो घरमा राति सुतिरहेको अवस्थामा चाहिँ तीनजना उसको बडाको छोरा, ऊ र एकजना राई भाइ चाहिँ त्यहाँ सुतिरहेको अवस्थामा माथिबाट पहिरो आएर त्यो घरलाई पुरेको र तिनीहरू तीनजना पनि मृत्यु भएको हो। यो चाहिँ खास त्यहाँ त्यो घरमा चाहिँ जम्मा 13 जना सुतेको, 6 जनाको चाहिँ मृत्यु भएको, 3 जना 20 वर्षको उमेरको, अनि एकजना 32 वर्षको, एकजना 8 वर्षको र एकजना चाहिँ लगभग 10 वर्षको र जम्मा जम्मी 6 जनाको मृत्यु भएको थियो। यो इलाम नगरपालिका वडा नम्बर 6 घोषको अवस्था हो। यो घोष गाउँ कस्तो छ, यहाँ चाहिँ कसरी पहिरो आयो भन्नुहुन्छ होला। यो चाहिँ अलिकति भिरालो भिरालो जग्गा पनि हो। यहाँ माथि चाहिँ इलामदेखि पाँचथर जाने रोड मेची हाइवे हो। यहाँदेखि यो चाहिँ अवस्था चाहिँ यस्तो हो। पहिरो चाहिँ खासमा चाहिँ यहाँनिर गएको हो। यो तपाईँलाई जुम गरेर देखाएको छु। यो माथिबाट चाहिँ खस्स यो बाँसको रुख थियो, त्यो बाँसको रुख पुरेर झरेर आएर यो घर पुरेको हो। त्यो पुरेको घरभन्दा तल पनि 2-3 वटा घरहरू छ। यहाँबाट चाहिँ यो गाडी चाहिँ पहिला अस्ति नै 19 गते बेलुका 19 गते बेलुका यो गाडी चाहिँ आउने क्रममा चाहिँ यहीँ दुईपट्टि नै पहिरो गएर बाटो भाँसिएको कारणले यहाँ नै यो गाडी अलपत्र छ अहिलेसम्मको अवस्थामा। यो इबी यो लगभग लगभग अब एक महिनासम्म चाहिँ यहीँ थन्किने सम्भावना देखिन्छ। यहाँबाट चाहिँ यो लेफ्ट टर्निङको बाटो चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएकोले यता राइट टर्न गरेर यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। अब यहाँबाट यताको बाटो अहिले पूर्ण रूपमा क्षतिग्रस्त छ, हिँड्ने अवस्था छैन। र यहाँबाट यता यो विद्युत गृह जाने बाटोबाट यताबाट हिँडेर यहाँबाट चाहिँ ओह्रालो सिधै त्यो पुलमा झर्ने बाटोबाट जानुपर्ने हुन्छ। यसरी सम्पूर्ण सामानहरू चाहिँ मान्छेले बोकेर यहाँ ओह्रालो तल खोलासम्म लानुपर्ने हुन्छ। त्यो खोला पारीबाट फेरि गाडी लाग्छ। बिचमा चाहिँ बाटो नभएको कारणले गर्दाखेरि ठिक छ, ल यसरी यो सानो बाटोबाट यसरी पार गर्नुपर्ने हुन्छ। यसरी ओह्रालो सबै साथीहरू, झापा जाने साथीहरू इलाम पाँचथर ताप्लेजुङबाट यसरी पैदल गरेर अर्को गाडी चढ्न जाँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो इलाम मुनि माई खोला मास्तिराको बाटो पूर्ण रूपमा पहिरोले क्षतिग्रस्त भएको कारणले गर्दाखेरि यहाँ दर्शक महानुभावहरू मानिसको यहाँ चाहिँ गाडी नचल्ने भएकोले सबै कामहरू मान्छेले बोकेर गर्नुपर्नेछ। तपाईहरुले सामानहरू धेरै बोक्नु भएको छ भने यसरी यो बाटोबाट सामान बोकेर चाहिँ तल ओहोरदोहोर गर्नु अर्को गाडीसम्म लगभग 35 मिनट जति चाहिँ हिँडेर अर्को बाटो जानुपर्ने हुन्छ। यसरी सब्जीहरू पनि मान्छेले बोकेर नै माथिसम्म ल्याउने गरिरहेको अवस्था हामीले देख्यौँ। ए बाटो अप्ठ्यारो छ है। ल सामान बोकेर यात्रु महानुभावहरू आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ। यो माई खोला हामी चाहिँ यतिखेर इलामदेखि झापा झर्ने क्रममा छौँ। यो मोटर बाटो पूर्ण रूपमा क्षतिग्रस्त भएर पहिरोले बाटो लगेको कारणले गर्दाखेरि हामी यो पैदल यात्रा हिँडेर यो खोलापारीसम्म जानुपर्ने हुन्छ। खोलापारीबाट चाहिँ झापाको गाडी चाहिँ फेरि लाग्ने छ त्यहाँबाट। यो माई खोलाको यो ब्रिज, यो पुल चाहिँ जसोतसो यो पुल चाहिँ हाम्रो भाग्यवश यो पुललाई केही हुन सकेन। त्यस कारणले गर्दाखेरि हामी यो पुलबाट ताप्लेजुङ, पाँचथर र झापाको जति पनि यो मेची राजमार्गबाट यात्रा गर्नुहुन्छ उहाँहरूले यो खोलापारीबाट चाहिँ झापासम्मको यात्रा गर्न पाउनु भइरहेको छ। अब यही मात्रै पुल हो जहाँ ताप्लेजुङ, पाँचथर र झापाका मानिसहरू। ल यो दर्शक महानुभावहरू, यो माई खोलाको पुल हो। यो पुल तपाईँहरूले देखिरहनु भएको छ। यो पुल चाहिँ जे होस् हामीले यो पुललाई चाहिँ एकदमै धेरै संरक्षण गर्नुपर्ने अवस्था पनि मैले देखिरहेको छु। यो यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माई खोला हो। यो माई खोला यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यो माई खोला बगिरहेको छ। यता पारी त्यो माई खोलाको भित्तामा जुन तपाईँहरूले कच्ची बाटो देख्दै हुनुहुन्छ, यो यहाँबाट दानाबारी निस्किने बाटो हो। यो बाटोको साइड साइड पनि पूर्ण रूपमा क्षति भएको छ र अहिले यो बाटो पनि बनाउने क्रममा हुनुहुन्छ उहाँहरू। यहाँ यता खोलावारी यहाँसम्म चाहिँ गाडीहरू आउँदो रहेछ। यहाँबाट गाडी चढेर जाने सक्ने अवस्था छ साथीहरू। ल यहाँबाट चाहिँ ठिकै छ, राम्रै छ, जान सकिन्छ।
धेरैजना हुनुहुन्छ हिँड्ने, अरू नि हुनुहुन्छ।
हजुर हुनुहुन्छ, उकालो जानुपर्छ। ल यो खोलावारीबाट हो। यहाँदेखि चाहिँ झापाको गाडीहरू यहाँ झापा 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 भनिरहनु भएको छ। यहाँ पनि चाहिँ माथिबाट पहिरो खसेको छ, बाटोहरू यस्तो हिलो भइरहेछ है। ल यहाँ यस्तो छ अवस्था। यहाँ माथिबाट चाहिँ पहिरो खसेको देखियो।